डङ डङ चाहिँ तपाईँको चाहिँ डाँडो खनेर तपाईँको चाहिँ सिद्ध्याइसकेको छ। उता ब्लू साइन क्रसरले तपाईँको चाहिँ मेरो व्यक्तिगत जग्गा खनेको भनेर भनिएको छ, त्यहाँ सार्वजनिक जग्गा पनि खनिएको छ। ओम सत्य साईले तपाईँको चाहिँ दर्दै नभएको चाहिँ ठाउँमा गएर तपाईँको खनिरहेको छ। अब त्यसको रोयल्टी कसले लिएको छ? त्यसो निकासी कर कम्तीमा पनि ओडामा आउनुपर्छ नि त, त्यो पनि छैन। ओडामा हेरे श्रेष्ठता भेटिँदैन, पालिकामा गएर सोध्यो ओडाले नै जिम्मा लिएर खनेको भनेर भन्छ। अब गणेश लामाजी त्यहाँ हुनुहुन्छ, अब कुनसाङ चाहिँ लामा त्यहाँ हुनुहुन्छ, मलाई त्योसँग सरोकार भएन। मलाई जनताको जीवनस्तर र जनताका खेतीयोग्य जमिनहरूलाई परेको असरसँग मेरो सम्बन्धको कुरा हो। त्यो व्यवसाय को हुन्छ भन्ने मलाई मतलबको कुरा भएन। त्यो मैले कसैको चन्दाको अपेक्षा गरेर चुनाव लडेको होइन, मेरो चुनावमा खर्च पनि भएन। म स्वतः स्फूर्त जनताको मायाले जितेर आएको हुँ, त्यो म जनताको कुरा गर्छु। उहाँहरू भ्रमण गइरहँदाखेरि त्यो बाटोमा अवरुद्ध भएर उहाँहरू थुनिएर चाहिँ 5 दिनको भ्रमण लिएर जानुभएको छ, 10 दिन थुनिनु भने के हुन्छ? यता एउटा दैवी प्रकोप परेर कसैको घर बगायो भने स्थानीय सरकार कसैले खोज्न आयो भने कहाँ को भनेर जवाब दिनुहुन्छ उहाँहरूले? हिजो भर्खरै रोशी खोलामा एउटा लास भेटियो, नवबुद्धको मेयर त्यहाँ पुग्नु भएको छ, रोशीको अध्यक्ष त्यहाँ हुनुहुन्छ।
स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ अब यो क्रसरको कुराकानी गरौँ। तपाईँले केही क्रसरहरूलाई चिठी काट्नुभयो, के हो यसको खास कारण?
यो कारण चाहिँ के हो भन्नु छ भने त्यहाँको जनताको माग, त्यहाँको जनताले विगत 5 वर्ष अगाडिदेखि नै त्यो क्रसरले जनताको प्रत्यक्ष सरोकार अनि स्वास्थ्य कृषिसँग चाहिँ क्षति पुर्याएको थियो भन्ने आवाज उठिरहेको छ। अब अहिले हामी निर्वाचित भइसके पछाडि चाहिँ पनि पुनः सार्वजनिक जग्गाहरू खनिएको हाम्रो आँखाले देखिरहँदाखेरि हामी चुप लाएर बस्न सकेनौँ। यो जनताको म्यान्डेट हो, जसको कारणले गर्दाखेरि मैले चाहिँ क्रसरलाई के हो त यहाँको चाहिँ क्रसरको अवस्था कस्तो हो, कसरी तपाईँहरूले चाहिँ यो खानी सञ्चालन गरिरहनु भएको छ, कसरी तपाईँहरूले यो क्रसर सञ्चालन गरिरहनु भएको छ, सोको जानकारीसहित कार्यालयमा उपस्थित हुनको निमित्त भनेर मैले चाहिँ व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ चिठी काटेको।
यो चाहिँ धेरैजनाले अशोक गौतम वडा अध्यक्षले सस्तो लोकप्रियताको लागि यसरी पत्र काट्यो भनेर भन्छन्।
भन्नेको मुख छोकिन सकिन्न, भन्नेले भन्दै गर्लान् होइन, तर हामीले चाहिँ लोकप्रियता भन्दा नि त्यहाँको वास्तविकता हो कि होइन, यहाँहरूले पनि गएर त्यहाँको भूगोलमा गएर हेर्न सक्नुहुन्छ। विगत वर्षदेखि तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ तपाईँको दोहन भइरहेको छ, डङ डङ चाहिँ तपाईँको चाहिँ डाँडो खनेर तपाईँको चाहिँ सिद्ध्याइसकेको छ। कतै उता ब्लू साइन क्रसरले तपाईँको चाहिँ मेरो व्यक्तिगत जग्गा खनेको भनेर भनिएको छ, त्यहाँ सार्वजनिक जग्गा पनि खनिएको छ। यता चाहिँ तपाईँको चाहिँ ओम सत्य साईले तपाईँको चाहिँ दर्दै नभएको चाहिँ ठाउँमा गएर तपाईँको खनिरहेको छ। अब त्यसको रोयल्टी कसले लिएको छ? त्यसो निकासी कर कम्तीमा पनि ओडामा आउनुपर्छ नि त, त्यो पनि छैन। ओडामा हेरे श्रेष्ठता भेटिँदैन, पालिकामा गएर सोध्यो ओडाले नै जिम्मा लिएर खनेको भनेर भन्छ। भनेपछि यसको नियमन गर्ने को हो त? कहिले पनि हामीले पाएनौँ। त्यहाँको रोशीको वडा नम्बर 7 को जनताले त पटक पटक यो कुरा उठाएको छ। विगतको स्थानीय सरकारलाई तपाईँको लिखित निवेदनसहित माइनोटसहित लगेर बुझाइएको छ, छलफल गर्न चाहेको छैन। अब हामी अहिले त्यो निकायमा पुग्यौँ, म आफै अहिले त्यो निकायमा पुगेँ, मैले यो कदम किन नचाल्ने?
तपाईँले योभन्दा अगाडि पनि यो कुरा उठाउनु भएको थियो?
मैले उठाएको थिएँ। सबभन्दा बढी क्रसरको विरोध कसैले गर्थ्यो भने मैले गर्थेँ, हामीले गर्थ्यौँ, रोशीको हामी रोशीको जनताले हामीले गर्थ्यौँ त्यो कुरा, तर कहिले पनि सुनाइ हुँदैन। यो पटक के हो त भनेर मैले चाहिँ पत्र काटेको छु।
अब
उहाँको आधिकारिक हो कि होइन, दर्ता हो होइन, के हो त्यो विषयवस्तु चाहिँ कसरी हो भन्ने कुरा चाहिँ अब बुझौँ, पहिला हामी बुझ्ने क्रममा छौँ।
3वटा क्रसर तपाईँको निशानामा परेका छन्, तपाईँले पत्र काट्नु भएको छ।
हो,
तपाईँको पत्रमा कडा आदेश नै जारी गरिएको छ, लिखित सहित कार्यालयमा उपस्थित हुनु भनेर। आए
कोही पनि आउनु भएको छैन। एउटा तपाईँको चाहिँ पशुपति रोडा ढुङ्गा चाहिँ आउनु भएको छ। मैले खोलामा डसहरू झारेको छुइनँ, मैले आफ्नो क्रसर सबै मापदण्ड पुर्याएर मैले चलाएको छु भनेर मौखिक रूपमा कुरा गर्न आउनु भएको छ। मैले उहाँलाई पनि लिखित सहित आउनुहोस्, बसेर कुराकानी गरौँ भनेर भनेको छु।
तपाईँले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गणेश लामाको प्रत्यक्ष लगानी रहेको, त्यसपछि नमोबुद्ध नगरपालिकाका मेयर कुनसाङ लामाको प्रत्यक्ष लगानी रहेको क्रसरलाई पनि पत्र काट्नु भएको छ।
अब त्यो मैले उद्योगको नाममा पत्र काटेको छु। अब को व्यक्ति त्यहाँ हुनुहुन्छ म त्यो कुरासँग जान्दिनँ होइन। अब गणेश लामाजी त्यहाँ हुनुहुन्छ, अब कुनसाङ चाहिँ लामा त्यहाँ हुनुहुन्छ, मलाई त्योसँग सरोकार भएन। मलाई जनताको जीवनस्तर र जनताका खेतीयोग्य जमिनहरूलाई परेको असरसँग मेरो सम्बन्धको कुरा हो। त्यो व्यवसाय को हुन्छ भन्ने मलाई मतलबको कुरा भएन।
अब तपाईँले पत्र काटेको यतिका दिनसम्म उनीहरू आएनन्, तपाईँलाई त टेरेनन्।
एउटा कुरा चाहिँ के हो, यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो खानी त्यो क्रसर अहिले चाहिँ सबै बन्द छन्। त्यहाँ खानी पारिपट्टि चलेको छ, रोशी खोलो बढेको छ, पारिपट्टि खानी छ भने अहिले उहाँहरूले बर्खा भएर नि बन्द गर्नु भएको छ उहाँहरूले होइन।
अहिले त बर्खा भएर चलेन,
अब उहाँहरू चलाउनु पर्ने आवश्यकता भएपछि त खोजी गर्नुहुन्छ होला नि त फेरि।
अनि त्यतिखेर चाहिँ के गर्नुहुन्छ?
त्यतिखेर त म उहाँको एउटा प्रक्रियामा जान्छु।
उहाँको चाहिँ आधिकारिक दर्तावाला हो, आधिकारिक खानी जमी चाहिँ राज्यबाट स्वीकृति भएर आएको। ठिक छ, उद्योगको हामी विरोध गर्दैनौँ, उद्योग हामी विरोध गर्ने, उद्योग चाहिँ नचलोस् भन्ने हाम्रो चाहना कामना पनि होइन। उद्योग चल्नुपर्छ, तर नीतिसम्मत, नियमसम्मत, कानुनसम्मत ढङ्गले चल्नु पर्यो, त्यहाँको जनमानसलाई चित्त बुझाएर चल्नु पर्यो।
अनि यो बर्खामा क्रसर उद्योग बन्द भएकै बेलामा तपाईँले पत्र चाहिँ किन काट्नुभयो त?
यो खोलो बढ्नुभन्दा अगाडि खनिराखेको देखेको थिएँ, देखेपछि मैले पत्र काटेँ,
तपाईँको पत्रपछि खन्न रोकियो,
रोकिएको छ, अहिलेसम्म रोकिरहेको छ, खनेको छैन।
अब खन्यो भने के गर्ने?
अब खन्यो भने त म त कानुनी प्रक्रियामा जान्छु यो कुरालाई।
कहाँ जाने कानुनी प्रक्रियाको लागि चाहिँ?
कानुनी प्रक्रिया त यसको नियमन गर्ने त्यो उपाय निकाय त होला नि त। हेर्नु,
यहाँ त तपाईँमाथि त चुनावी खर्च उठाउनको लागि
ठिक छ, ठिक छ।
वडाध्यक्ष अशोक गौतमले यो क्रसर उद्योगहरूलाई चेतावनी सहितको पत्र लेखे भनेर सामाजिक सञ्जालमा प्रतिक्रिया आइराखेका छन्।
अब यो मलाई चाहिँ बडो हाँसो लाग्दो कुरा छ होइन। अब यो कसैलाई त्यो लाग्न सक्ला त्यो कुरा चुनावी खर्च भनेर होइन। अशोक गौतम तपाईँको एउटा वडा अध्यक्षको चुनाव लडिरहँदाखेरि अब खर्चै उठाएर चुनाव लड्नु पर्ने हैसियतको मान्छे होइन। यो कुरा यहाँहरूलाई म जानकारी, यो यहाँको मिडिया मार्फत म आम रोशीको जनतालाई म चाहिँ त्यो जानकारी गराउन चाहन्छु। मलाई त्यो खर्च उठाउनु पर्ने आवश्यकता र बाध्यता मेरो होइन। त्यो कुरा हेर्नुहोस्, मैले यति मात्रै गरेको हुँ, विगत दशौँ वर्षदेखि रोशीको जनताले चाहिँ जो क्रसरबाट चाहिँ उत्पीडनमा परिरहेका जनताहरूको मैले आवाज बोलिदिएको हो।
तपाईँ क्रसर उद्योग बन्द गर्न सक्नुहुन्छ?
उद्योग यद्यपि मापदण्डभन्दा विपरीत दर्तै नभएर आएको उद्योग हो भने किन बन्द गर्न सक्ने?
किनभने यहाँ त ठुल्ठुलो सेटिङहरू चलिराखेको छ भन्छन्।
ठिक छ, हेरौँ त, सेटिङसँग म च्यालेन्ज गर्न तयार छु। कति सेटिङसँग आउँदो रहेछ जनताको चाहिँ तपाईँको चाहिँ म्यान्डेटभन्दा बाहिर को हो सेटिङ चलेर आउने हामी हेरौँ न। मैले अझ पनि यहाँको कार्यक्रम मार्फत यहाँ म रोशीको जनतालाई के भन्न चाहन्छु भने हिजो पनि यस्ता क्रसरहरू बन्द हुन्थे, 5 दिन 7 दिन बन्द हुन्थे, एउटा प्रक्रियामा गएर चल्थ्यो। किन चल्थ्यो, किन चलेको रहेछ भन्ने कुरा म बुझ्दैछु अहिले, म अब अझै बुझ्दैछु यो कुरा होइन, किन चल्दो रहेछ भन्ने कुरा।
अझै बुझिसक्नु भएको छैन?
मैले ठिकै छ, मलाई बुझाउन आउने मान्छे आउनु, मलाई बुझाउनु पर्ने, रोशीको जनतालाई बुझाउनु पऱ्यो, 7 नम्बर वडाको जनतालाई त्यो कुरा बुझाइदिनु पऱ्यो।
तपाईँलाई पनि त्यसै गरी बुझाइदियो भने
7 नम्बर वडाको जनताले बुझ्यो भने मैले बुझेँ, यति हो मैले भन्ने।
अब फेरि उनीहरू त तपाईँको पत्रलाई लत्याउँदै हिजो खनेका चिजले त उत्पादन गरिराखेका छन्, खन्न पो खनेका छैनन् त,
त्यो बानी लागेको छ, त्यो बानी लाग्दा उहाँहरू आउनु होला, फेरि पनि मेरो एक्सन हुन्छ यो विषयमा, फेरि पनि म रोक्ने एक्सन हुन्छ।
के एक्सन हुन्छ अब?
म मेरो आफ्नो पहलले भ्याएन भने म अन्य निकायबाट यो कुरा रोक्न लाग्छ।
गाउँपालिकाले चाहिँ अहिलेसम्म किन तदारुक त दिएन, वडाध्यक्ष आफै लाग्नु पर्यो?
हो, मैले पहिलो कार्यपालिकाको बैठकमा यो कुरा उठाएँ, क्रसर व्यवसायीहरूसँग बसेर छलफल गर्नु पऱ्यो भनेर भनेको छु। पछि गर्ने भनेर भन्नुभएको छ चाहिँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूले, पछि भनेको कहिले हो मैले देखिनँ। मेरो आँखा अगाडि सार्वजनिक सम्पत्ति खनिरहेको मैले देखेँ अनि मैले पत्र काटेँ। सुरुवात मैले गरेँ हो
तपाईँले समय माग्नुभयो कहिलेभित्र गर्नुहुन्छ भनेर?
पालिकासँग, छिट्टै गर्ने भन्नुभएको छ। अस्ति एकपल्ट चाहिँ तपाईँको चाहिँ थोरै यो दैवी प्रकोप पऱ्यो भने कसरी यसलाई चाहिँ समाधान गर्ने भन्ने विषयमा चाहिँ पालिकाले क्रसर व्यवसायीहरूसँग राखेर छलफल गरेको र मलाई त्यो दिन बस्नुपर्छ भनेर चाहिँ उपाध्यक्षज्यूले भन्नुभएको थियो। मेरो आफ्नो कामले मैले भ्याइनँ बस्नलाई। मैले त त्यो मात्र होइन, सबै क्रसर उद्योगहरू दर्ता छन् कि छैनन्, सबै खानीहरू दर्ता छन् कि छैनन्, सबै खानीहरू मापदण्डभित्र छन् कि छैनन्, यो विषयवस्तुहरू खोजौँ। क्रसर उद्योगको अगाडिका बिपी राजमार्गको हाइवे तपाईँको त्यो भत्केर धोस्न भएको छ, त्यो कुरा कसरी कारणले चाहिँ भत्किएको छ, यो विषयवस्तुमा चाहिँ अनुगमन गरौँ र छलफल गरौँ, उहाँहरूलाई बोलाउनु पऱ्यो भनेर मैले पटक पटक कुरा उठाइरहेको थिएँ।
अब तपाईँको रोशी गाउँपालिकामा सञ्चालन रहेका उद्योगहरू राज्यका ठुला निकायमा आबद्ध सम्बद्ध रहेका व्यक्तिहरूको प्रत्यक्ष लगानी छ भनिन्छ, तपाईँले त्यहाँ हात हाल्ने कोसिस गर्नुभएको छ, सफल होइन्छ भन्ने लाग्छ?
ठिक, सफल हुन्छ।
कति वर्षभित्र? 5 वर्षभित्र?
किन 5 वर्षभित्र हेर्दै जानु होला न। अहिले एक महिना बर्खा होइन, भदौ लागेपछि त चल्ला त। म अन्तको क्रसरको बारेमा भन्दिनँ, म अहिले रोशी वडा नम्बर 7 को वडा अध्यक्ष भएको कारणले 7 नम्बर वडाभित्र भएको क्रसरहरूको के हो त स्थिति, म त्यो स्थिति चाहिँ जनताको बिचमा म चाहिँ बाहिर ल्याएर छाड्छु।
कति दिनभित्र पाउँछन् सत्य तथ्य त्यहाँको जनताले?
सत्य तथ्य कुरा अब यो बर्खाको खोलो घटेपछि त आउला नि त, उहाँहरू उद्योग चलाउनु पर्छ, छलफल होला, कुराकानी होला, चलाउनु पऱ्यो, हामीलाई यहाँ सहयोग गर्नु पऱ्यो। मैले विगतमा यसरी चलाएको थिएँ, मैले गत वर्ष मैले यो गरेको थिएँ, विगतको सरकारसँग मैले यो सम्झौता गरेको थिएँ, आउला नि त कुरा। त्यसपछि के रहेछ भन्ने कुरा म जनताको बिचमा ल्याउन चाहन्छु। बाँकी निर्णय जनताले गर्ने, मैले गर्ने होइन।
तपाईँ पनि फेरि गुपचुप भित्रभित्रै सहमतिमा पुग्नुभयो भने के गर्ने?
म त्यस्तो हुन्न, म त्यसरी जान सक्दिनँ। अरू कोही गयो होलान्, मलाई चाहिँ त्यसरी जानु र त्यसरी खानु छैन।
अब कार्यपालिकामा पनि तपाईँको खास कुरो त्यति सुनिँदैन, पार्टीगत हिसाबमा पनि तपाईँहरू अल्पमतमै हुनुहुन्छ, अनि गर्ने चाहिँ के, खालि पत्र मात्रै लेखिरहने?
होइन, ठिकै छ, पालिकाभित्र कुरा सुनिन्न होइन, बहुमत अल्पमतको डन्डा लाग्छ, त्यो खालको वातावरण बन्छ भन्ने यहाँहरूलाई जो खालको जिज्ञासा छ, जनताको आवाज एक्लै होइन निरन्तर उठाइरहनु ठुलो कुरा हो। मैले त्यो कुरा बुझेको छु, म त्यो आवाज उठाइरहन्छु। एक दिन न एक दिन त तपाईँको त फेरि त्यो कुरामा होला नि त, हेर्नुहोस्, छलफल होला, कुराकानी होला।
कोही न कोही समर्थन गर्ने त आउला नि त त्यो बेला साथीहरू। हेर्नुहोस्, मलाई लाग्छ म एक्लो छु भन्ने मलाई लाग्दैन। हेर्नुहोस्,
अब यो तपाईँको वडामा अहिलेदेखिको मात्रै समस्या होइन, थुप्रै भइसकेका छन्, क्रसरहरूको मन लाग्दी छ त्यहाँ। अहिले आएर चाहिँ यसलाई तपाईँले यति धेरै उचाल्नुको खास कारण चाहिँ के हो?
मैले धेरै उचालेको छुइनँ, मैले यसलाई धेरै प्रपगण्ड बनाउन खोजेको पनि छुइनँ। मैले त्यहाँ चाहिँ बेथिति ढङ्गले चलेको क्रसरहरू, अनियमित ढङ्गले चलेको क्रसरहरू, जसको खानी नै छैन, स्रोतै छैन, त्यो क्रसरहरू किन चले भनेर त्यसका निमित्त मैले पत्र काटेको छु।
अब त्यसका लागि त जिल्ला प्रशासन कार्यालय थियो होला, जिल्ला समन्वय समिति थियो होला, गाउँपालिका थियो, तर वडा कार्यालय आफै, वडाध्यक्ष आफै चाहिँ किन अघि सर्यो?
ठिक छ, ठिक छ, मेरो आफै हो, आफ्नै वडा भएको कारणले म आफै अगाडि सरेँ। अब त्यसपछि अब सुन्ला नि त त्यो कुरा, अब सुन्लान्, त्यो विषयवस्तु उठेपछि छलफल होला, कुराकानी होला, जिल्ला प्रशासन आउलान् होइन, जिल्लामा तपाईँको जिल्ला सम्मेलन आउलान्, गाउँपालिका आउला होइन, छलफल होला नि त।
कि उनीहरूले सुनेनन्?
त्यसपछि उहाँहरूलाई पनि चलाउन अप्ठ्यारो भएपछि उहाँहरूले चाहिँ खोज्नु होला त्यो निकायहरू, त्यसपछि छलफल होला, कुराकानी होला। म जनताको कुरा त्यो प्रश्न राख्नेछु। जनताले सहमति गर्यो भनेदेखि ठिकै छ, त्यो खन्ने कुरामा हामीलाई रोकटोक गर्नुपर्छ भन्ने छैन।
के भयो भने अब खोल्न पाउँछन् त?
अब त्यहाँको स्थानीय जनताको माग के हुन्छ त्यो माग सम्बोधन हुनुपर्छ।
माग चाहिँ के हो भन्नुहोस्?
मैले भन्ने होइन, जनताले भन्ने हो त्यो कुरा।
तपाईँको पनि होला नि माग,
मेरो व्यक्तिगत माग केही पनि छैन। मलाई भन्ने हो, मलाई सम्पूर्ण, मलाई आफ्नो आफ्नो जनप्रतिनिधि होइन, आम मान्छेको बिचमा त मैले राख्नु पर्ने कुरा त राख्छु त त्यो कुरा।
होइन? तपाईँ त जनप्रतिनिधि, आम जनताकोबाट माग चाहिँ
भोलि जनताले जे जे यो यो प्रस्तावहरू राख्नुहोस् तपाईँले भन्दा म त्यो प्रस्ताव राख्छु, जनतासँग म बस्न बाँकी छ। त्यहाँका चाहिँ अभिभावक प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ प्रभावित हुने जनताहरूसँग म बस्न बाँकी छ।
तपाईँहरूको वडाको बोर्ड बैठकले निर्णय गरेर पत्र काटिदिनु भयो होइन?
निर्णय गरेर पत्र काटेको छु अहिले
जनतासँग बस्नै पाइन्छ।
जनतासँग बस्छु।
कहिले बस्नुहुन्छ अब?
हामी लगत्तै अब उहाँहरूको चाहिँ के जवाफ आउँदो रहेछ हामी 10-15 दिन बाटो हेर्छौँ। त्यसपछि उहाँहरू छलफलमा आउनु के गर्ने, ठप्पै बन्द गरेर यसलाई उठाएरै पठाउने हो या यो उद्योग चलाउँदाखेरि हामीलाई के चाहिँ जनताको बिचमा विकासको कुरामा काहीँ केही सम्बोधन हुन्छ भने चलाउने हो भनेर जनतासँग बसेर छलफल गर्ने, उहाँहरू व्यवसाय गर्ने मान्छेहरूलाई पनि राखेर तपाईँको जनताको बिचमा राखेर कुराकानी गराएर टुङ्गो गर्नुपर्छ यो कुरा।
जब तपाईँले पत्र काट्नुभयो, सहमतिका बाटो पनि यो हुन सक्छन् भन्ने त तपाईँलाई त लाग्दो त होला। के हो
मलाई चाहिँ लाग्ने कुरा के हो भने सबै उद्योगहरू बन्द गर्नुपर्छ, उद्योगको विरुद्धमा बोल्नुपर्छ भन्ने मेरो कुरा होइन। उद्योग चल्नुपर्छ, उद्योग भयो भने केही मान्छेले रोजगार पाउँछन्, सबै कुरा हुन्छ, उद्योग कल कारखानाहरू चल्नुपर्छ भन्ने मान्यताको मान्छे हो म। तर सबै उद्योगहरू मापदण्ड पुगेर चलोस्, जनताको प्रत्यक्ष अपनत्व हुने गरी चलोस्, त्यो क्रसरबाट कोही पनि जनताले चाहिँ तपाईँको चाहिँ विरोधको आवाजहरू नउठोस्, मेरो कामना यहाँनिर हो, मेरो चाहना पनि यहाँनिर हो। त्यसैले रोशीका जनताले उद्योग चलिरहँदाखेरि चाहिँ हामीलाई विकासको मुहारमा आजसम्म के गर्थ्यो त्यहाँ प्रश्न उठाइरहेका छ होइन। त्यहाँ त्यत्रो उद्योग ठाउँ ठाउँमा मान्छेहरूको उद्योग चलिरहेको पछाडि गाउँको विकास पनि मुहार पनि फेरिरहेको हुन्छ। आजको दिनसम्म तपाईँको 1 मिटर बाटो पिच गर्न सहयोग गरिदिएको छैन।
त्यहाँ क्रसर उद्योग चलेर कसको मुहार चाहिँ फेरियो त?
जो लगानी गर्ने कर्ता भयो उसको मुहार फेरियो होला।
रोशीको गाउँले जनताको?
रोशीको गाउँले त अन्धकारै भएको छ त। अहिले तपाईँको खेतमा तपाईँको डस्ट भरिएको छ, कुलाको बाँधहरू पुरै चाहिँ तपाईँको चाहिँ चिप्सले भरेर चाहिँ प्रत्येक दिन चाहिँ तपाईँको कुलाको बाँध सोरेर हिँड्नुपर्ने स्थिति छ। हेर्नुहोस्, अहिले धान रोपाइँ भएको छ, खेतमा पानी लाउनु परेको छ, कृषकहरूको त्यहाँ हाहाकार भएको छ। हेर्नुहोस्, खोलो आयो, डस्ट सबै त्यहीँ हालिदिएको हुन्छ, सुई सुई डस्ट बगेको छ, कुलाको बाँधहरू चिरिएको छ, खेतीयोग्य जमिनहरू नष्ट भएको छ।
हेर्नु त 20 जनाको कार्यपालिका सदस्य रहेको ठाउँमा अशोक गौतम वडा नम्बर 7 को वडा अध्यक्ष एक्लै छ।
छैन, एक्लै छुइनँ, मसँग टन्नै जनता हुनुहुन्छ, 7 नम्बर वडाको सबै जनताहरू हुनुहुन्छ मसँग।
को कोले साथ दिनुभएको छ भन्नुहोस्? तर निर्णय गर्ने ठाउँमा त तपाईँ एक्लै पर्नुभयो,
होइन, निर्णय गर्ने ठाउँमा त हामी 4 जना त हाम्रो वडाको छौँ त, हामी 5 जना छौँ त।
5जना त कार्यपालिका सदस्य हुनुहुन्न नि तपाईँको त्यहाँ,
होइन, त्यो वडा समितिले गरेको निर्णय, कार्यपालिकाले गरेको निर्णय हो नि त।
होइन? तर पनि तपाईँको कार्यपालिकाले कार्यान्वयनमा जाने बेलामा त
कार्यपालिकामा कुरा कार्यान्वयन जाने बेला गइन्छ, किन नजाने?
भनेको वडा नम्बर 7 को जनता लगेर घेराउ गर्नुहुन्छ गाउँपालिका,
होइन, अब यो परिस्थितिले जे बन्छ त्यो गर्न तयार छु कि म त मिलाउँछु त्यो कुरा, गरिन्छ त्यो कुरा। हेर्नुहोस्,
घेराउ गर्ने। अब
त्यो घेराउ गर्नु परेन, घेराउ किन गर्नु पर्यो? छलफलबाटै कुरा टुङ्गिन्छ,
तपाईँको निर्णय कार्यान्वयन त गराउनु पर्यो नि।
हुन्छ त्यो निर्णय। किन नहुन्छ? जनताको कुरा निर्णय नभए के हुन्छ?
जनताको निर्णय कार्यान्वयन हुने हो भने त योभन्दा अगाडि चाहिँ किन भएन त?
किन भएन त्यो? म त्यही त खोजी गरिरहेको छु, भएन अब गर्छु भनेर लागेको छ।
तपाईँ आफैले भन्नुभयो कि म योभन्दा अगाडि पनि पटक पटक यो विषयसँग एट्याचमेन्ट छु,
म जनता नागरिक, मैले भने योभन्दा अगाडि म यहाँको त्यहाँको नागरिक भएर कुरा उठाएको थिएँ महोदय, तर मेरो कुरा सुनाइ भएन। अब त म निर्णय गर्ने कार्यान्वयन गर्ने ठाउँमा पुगेको छु भने म त्यो कुरा उठाउँछु नि त। कार्यपालिकाको बैठकमा जोरदार कुरा उठाउँछु, तपाईँहरूले पाइहाल्नुहुन्छ त्यो कुरा। त्यसपछि
एक्लै भए पनि भिड्ने,
भिड्ने किन नभिड्ने? एक्लै हुनुपर्छ भन्ने छ, त्यत्रो सारा जनता छ नि त, धुरी लौरो जनता उठ्नेवाला छन् त्यहाँ। तपाईँको त्यो क्रसर चाहिँ उठ्दाखेरि खुसी हुनेवाला छन् त्यहाँ। हेर्नुहोस्,
कति जति जनता खुसी होला नि त्यो क्रसर उठ्दा।
अब कति जनता भनेको 7 नम्बर वडाको आम जनता खुसी हुने हुन्, त्यति मात्र होइन, अझ त्योभन्दा मुन्तिरका जनता पनि रोसी जति चाहिँ असर पारेको सबै जनता खुसी हुन्छन् नि।
क्रसरले तपाईँहरूलाई केही दिएन,
व्यक्तिगत रूपमा मलाई केही चाहिएको होइन, फेरि यहाँको जनतालाई केही पनि दिएन, नदिएको कुरा साँचो हो त्यो कुरा।
तपाईँहरूलाई भनेको त्यहाँको जनतालाई।
मैले होइन, यहाँले त्यहाँको जनताको भोइस लिन सक्नुहुन्छ।
चुनावको बेला खर्च पनि दिएनन्।
होइन, मलाई त्यो आवश्यकता परेन, मेरो खर्चै भएको छैन त किन चाहियो मलाई खर्च? मैले कसैको चन्दाको अपेक्षा गरेर चुनाव लडेको होइन, मेरो चुनावमा खर्च पनि भएन। म स्वतः स्फूर्त जनताको मायाले जितेर आएको हुँ, म जनताको कुरा गर्छु।
अब गाउँपालिकाको भ्रमणको कुरा गरौँ, माओवादी र एमाले चाहिँ बहिष्कार गरेछ होइन,
बहिष्कार भनेको चाहिँ त्यस्तो बहिष्कारै त भन्ने त भएन, हामीले असहमति जनाएको चाहिँ कुरा हो
किन नजानु भयो?
भ्रमणमा चाहिँ। किनभने यो परिस्थितिमा अहिले यो दैविक प्रकोप पर्ने स्थिति हो। यो असार साउन भनेको चाहिँ कम्तीमा पनि बर्खाको समय हो। यो समयमा भ्रमण उचित हुन्न। यो अहिले जनताको उद्धार गर्नुपर्ने समयमा हामी चाहिँ स्थानीय सरकार यतै रहँदा राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो।
तर बजेट ल्याइसके पछाडिको फुर्सदिलो समय पनि हो नि त यो।
तर उहाँहरूले अब विगतकै बजेट भन्नुभएको छ, त्यो बजेट कति हो थाहा छैन हामीलाई।
फेरि
मैले सोधेँ, पुगिसक्नुभयो, मैले माने पुगिसक्नुभयो।
उहाँहरू त पुगिसक्नुभयो प्युठानको मल्लरानी गाउँपालिका, शून्य
अहिले तपाईँले भनेर सुने, मैले त्यो के गाउँपालिका भनेर मलाई त्यो पनि भन्ने थिएन।
मल्लरानी गाउँपालिका,
मल्ल रानी गाउँपालिका भनेर यहाँ सुनियो, मैले त के अरे पश्चिम नेपाल घुम्न जाने, माइन्ड फ्रेस गर्न जाने भन्ने थियो। उहाँहरूको कुरा मैले प्रमुख प्रशासनिक मैले यहाँलाई राख्न खोजेँ, चाहिँ प्रमुख प्रशासनिक अधिकृतसँग मैले चाहिँ बुझ्न खोजेँ।
लुम्बिनी प्रदेशको जिल्ला।
अफिसमा जाँदा उहाँ चाहिँ तालिममा भन्ने भयो, अध्यक्ष र उपाध्यक्ष भेट्न जाँदाखेरि उहाँहरू तालिममा भन्ने कुरा भयो। त्यसपछि योजनाको चाहिँ तपाईँको चाहिँ अधिकृतले चाहिँ तपाईँको चाहिँ हामी यसरी जाने भनेर खबर गर्नुभयो। मैले उहाँलाई प्रश्न भनेको छु, अहिले यो भ्रमण गर्ने समय होइन, यो भ्रमणलाई कम्ती हो भने कार्तिक मङ्सिरतिर राखौँ, अलिक समय सुहाउँदो ढङ्गले चाहिँ हामी यो भ्रमणमा जाउँ भन्ने मेरो भनाइ थियो। अब उहाँहरूले कार्यक्रम तयारी गरेपछि जानै पर्छ भनेर
अब रोशीलाई शून्य बेरोजु गाउँपालिका बनाउने,
बनाउने इमान्दार काम गरौँ न, बेरोजु शून्य भइहाल्छ नि।
उहाँहरू त्यसको
छलछाम गर्न थालेपछि त कसरी हुन्छ बेरोजु शून्य?
लागि पुगिसक्नुभयो,
त्यहाँ पुगेर चाहिँ रोशीको बेरोजु शून्य हुने हो र होइन?
अब त्यहाँबाट सिकेर आउने होला नि।
यहाँ त हाम्रो त गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ अध्यक्ष अहिले तपाईँको डेभलपमेन्टै हुनुहुन्छ, हेर्नुहोस्, बौद्धिक लेभलको मान्छे हुनुहुन्छ, किन उहाँ जानु पऱ्यो? आफैले प्लान बनाएर शून्य बनाउने हो नि त त्यो कुरा। हेर्नुहोस्,
अब एमालेको र माओवादीको ओडामा चाहिँ बेरोजी धेरै देखियो भने त तपाईँहरू नगए बापतको भन्ने परेन।
ठिकै अब होला त्यो त्यहाँबाट चाहिँ बेरोजु शून्य हुने हो र? मेरो कार्यकालमा हेर्नु सबै बेरोजु शून्य गराउँछ म मेरो वडाको,
उहाँहरूले गरेर देखाउनु भयो भने के गर्ने?
होइन? गरेर देखाउँदा उहाँहरूलाई धन्यवाद छ, ठिकै छ त। तपाईँ मान्नुहुन्छ अहिले उहाँहरू भ्रमण गइरहँदा क्या, मैले यहाँको कार्यक्रम मार्फत राखेँ, उहाँहरू भ्रमण गइरहँदाखेरि त्यो बाटोमा अवरुद्ध भएर उहाँहरू थुनिएर चाहिँ 5 दिनको भ्रमण लिएर जानुभएको छ, 10 दिन थुनिनु भने के हुन्छ? यता एउटा दैवी प्रकोप परेर कसैको घर बगायो भने स्थानीय सरकार कसैले खोज्न आयो भने कहाँ को भनेर जवाब दिनुहुन्छ उहाँहरूले। हिजो भर्खरै रोशी खोलामा एउटा लास भेटियो, नवबुद्धको मेयर त्यहाँ पुग्नु भएको छ, रोशीको अध्यक्ष त्यहाँ हुनुहुन्न, त्यहाँको जनताले खोजेको थियो होला नि त आफ्नो चाहिँ पालिकामा लास भेटिँदाखेरि।
यो
यही हुन्छ, अहिले भ्रमण रोको भन्ने हो मेरो कुरा।
त पुरै काङ्ग्रेस विरुद्ध माओवादी र एमाले लागे भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन, आरोप आउँछ भने त आरोप खेपौँला, केही ठुलो कुरो भएन, कुनै यो दलगतको कुरा भएन। स्थानीय सर्वोच्च अधिकार सम्पन्न सरकार यो विपदको बेलामा स्थानीय निकायमै रहनुपर्छ, मेरो मान्यता यति हो। भ्रमण जानुहुन्न, घुम्नुहुन्न, त्यहाँबाट केही कुरा सिक्नुहुन्न भन्ने मेरो कुरा होइन। सिक्नुपर्छ, त्यसको उचित समय ऐन मौका आउँदाखेरि चाहिँ त्यो प्लान बनाउनुपर्छ भन्ने हो मेरो कुरा।
अहिले तपाईँहरूको
अनि बहुमत कार्यपालिकाको सदस्य जानु भएको छैन, अहिले मैले बुझेँ, मैले त भन्न जाने निर्णय गरेँ होइन। म र 5 नम्बरको वडा अध्यक्ष, अब कर्मचारी साथीहरू जानुभयो होला उहाँहरूको होइन,
26 जना पुगिसक्नुभयो उहाँ, तपाईँहरू 11 जनाले बहिष्कार गर्नुभयो,
बाँकी हामी 11 जना बाहिर छौँ रहेछौँ। मलाई पनि थाहा थिएन रहेछौँ, मैले बुझ्दै जाँदा 5 नम्बरको वडा अध्यक्ष र चाहिँ तपाईँको 8 नम्बरको वडा चाहिँ म निचे गएर कुराकानी गऱ्यौँ, हामी चाहिँ जान्नौँ भनेर निस्केर आएको भन्दाखेरि अरू वडा अध्यक्षहरू पनि जानुभएको रहन्छ।
9 जना कार्यपालिका सदस्य हुनुहुन्छ।
सबैको चाहिँ चेतना स्तर त एकै ठाउँमा केन्द्रित रहेछ नि त। तर अध्यक्ष उपाध्यक्ष र तपाईँको चाहिँ प्रशासनिक अधिकृतको कुरा चाहिँ जानै पर्ने, उहाँहरूले पनि हामीलाई एकल फोन गरेर भन्न सक्नुहुन्थ्यो नि त, यस्तो छ है अध्यक्षज्यू यसरी जाने कुरा छ भनेर हामीलाई भन्नुहुन्थ्यो, त्यो प्लानै दिनुभएको छैन। अनि तल्लो लेभलको कर्मचारीसँग बुझ्यो कहाँ जाने यो थाहा छैन हामीलाई पनि भन्नुहुन्छ। हेर्नुहोस्,
अध्यक्ष, यो त एउटा विरोधको लागि विरोध गरे जस्तो मात्रै भएन यो भ्रमण।
मैले बोलेको, मैले अहिले जो कुरा गरेँ त्यो कुरा चाहिँ सत्यता होइन। तपाईँको नजरले के देख्नुहुन्छ त्यो कुरा सत्यता हो कि त्यो कुरा यो बेला हो?
तर उहाँहरू पुगिसक्नुभयो, तपाईँहरू किन विरोध गर्न त्यतिखेर चाहिँ सक्नु भएन?
पुग्नुभयो, मैले माने त्यो कुरा पुग्नुभयो होइन, उहाँहरू पुग्नु होला मैले माने, उहाँ भोलि अमेरिका जानु होला, क्यानाडा जापान जानु होला, मलाई त्यो कुराको टाउको दुख्ने कुरा होइन, कहाँ जानु छ भन्ने कुरा होइन।
भ्रमणमा निक्लिसके पछाडि चाहिँ किन विरोध गर्नुभयो भन्ने प्रश्न हो कि।
भ्रमणमा निस्केपछि होइन, म त निस्किनु जानुभन्दा अगाडि नै मैले रोक्न खोजिरहेको हुँ। यो भ्रमण उहाँहरूले चाहिँ पाइला ताल्नुभन्दा अगाडि नै सकिन्छ भने रोकौँ है, कार्तिक मङ्सिर साह्रो मेरो लाइनै त्यो थियो। हेर्नुहोस् होला, अब त्यो मलाई थाहा छैन कति पैसा छुट्याएको थियो के थियो, त्यो अङ्क पनि हामीलाई जानकारी छैन।
अघिल्लो आर्थिक वर्षकै पैसा रे,
यति पैसा हो, यसरी जाने हो, यति दिन बस्ने हो, यसरी चाहिँ हामी यो विषयवस्तुहरू सिकेर आउने हो भनेर उहाँहरूले प्लान दिनु पर्थ्यो। एउटा कार्यपालिकाको मिटिङ बसेर कार्यपालिकाले पास गरेर जानु पर्थ्यो नि त्यो
कार्यपालिकाको बैठक बस्दा त तपाईँहरूले विरोध गर्नुभयो अरे नि त।
कुरा। कहाँ विरोध गरेको कार्यपालिकाको बैठक? हामीले कार्यपालिकाको बैठक विरोधै गरेको छैन। एउटा विषयवस्तु मैले उठाएको गाउँपालिकाको प्रशासकीय भवन जनताको बिचमा परेको पर्ने यो कुरा निर्णय गरौँ भनेर लेखौँ भनेर मात्र भन्ने कुरा हो मेरो। अरू कुनै पनि कुरामा अब्जेक्सन छैन।
अनि फेरि सार्ने सेन्टर भएन भनेर
अब जनताको बिचमा भएको हो त त्यो कुरा। विगतको सरकारले मनोगत ढङ्गले निर्णय गरेर लगेको छ।
मनोगतै भयो भने त्यत्रो
सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ यो विषयवस्तु।
संरचना बनिसक्यो अनि फेरि सार्ने।
बन्छ त, बन्यो त के भयो त? राज्यको उसको पैसा खर्च भयो त्यो कुरा, त्यही त चिन्ता गरिरहेको छु मैले। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, मुद्दा किनार लागेपछि मात्रै यो चाहिँ भवनको बारेमा बोलाउन भन्दाखेरि उहाँहरूले चाहिँ निर्णय गर्न खोजिरहनु भएको छ होइन। उहाँहरूलाई आफ्नो चाहिँ पनि तपाईँको प्रधानमन्त्री लगेर तपाईँको भवन उद्घाटन गर्न विद्या होला नि त, फेरि त्यो पनि त होला। मैले यो कुरा गरिरहँदाखेरि त्यो मलाई समय नपुग्ला भन्ने पनि चिन्ता भएको होला उहाँहरूलाई।
अब तपाईँहरू भ्रमणमा जानु भएन, राम्रो कुरो सिक्नबाट वञ्चित पनि हुनुभयो।
किन भन्छ तिमीलाई? राम्रो कुरा सिक्नको निमित्त अहिलेको दुनियाँमा कसैले छेक्दैन हेर्नुहोस्,
अब फेरि तपाईँहरू 11 जना पछि जाने भ्रमणमा।
किन पछि जानै पऱ्यो नि। कहीँबाट केही नयाँ कुरा आउनु पऱ्यो भने त्यो अहिलेको सामाजिक दुनियाँ संसारबाट त्यतिकै थाहा हुन्छ त्यो राम्रो कुरा
तपाईँले मेरो वडा मेरो कार्यकालभित्र बेरुजो मुक्त बनाउँछु भन्नुभयो, के हो त्यसको आधार?
बनाउँछु म। जति पैसा हामीले विनियोजन गर्छौँ त्यो पैसा उचित समयमा पारदर्शी ढङ्गले काम सम्पन्न गरेपछि बेरुजु कसरी हुन्छ?
अघिल्लो नेतृत्वले कतिचोटि छोडेर आएछ
अघिल्लो नेतृत्वको बेरुजु भनेर यसरी चाहिँ त्यहाँ वडामा देखिएको छैन अहिलेसम्म चाहिँ होइन, मैले हेर्दा देखिएको छैन। अब उहाँहरूकै चाहिँ बेलामा केही योजनाहरू चाहिँ सम्पन्न हुन नसकेका योजनाहरू चाहिँ फ्रिज भएको चाहिँ छ।
भनेपछि त तपाईँहरूको जुन अहिले एमाले र माओवादीका जनप्रतिनिधिहरूको कुरो सुन्दाखेरि रोशी गाउँपालिका सुरुदेखि नै आफ्नो सुरले चल्न थालिरहेछ।
सुरुदेखि नै आफ्नो चल्ने उसबाट चाहिँ मनोगत ढङ्गले चल्न लागेको छ। विशेष गरी अलिकति कर्मचारीले बनाइदिएको प्लानमा जनप्रतिनिधिहरू रुमलिरहेका छन्, जनप्रतिनिधिले आफ्नो प्लान दिन सकिरहेको अवस्था छैन। मेरो निष्कर्ष यहाँनिर हो। नयाँ केही गर्छु भनेर गएको हो नि, विगतको भन्दा नयाँ गर्छु भनेर जाने त नयाँ प्लान दिन सक्नु पऱ्यो नि त।
तपाईँकै पार्टीको उपाध्यक्ष जानुभयो, अनि हेर्नुहोस् त
होला त्यो त अब मेरो पार्टीको केन्द्रीय अध्यक्ष जालान् को जालान् त्यो कुरा होला नि त। मेरो कुरा त मैले राख्न पाउने कुरा हो नि त
तपाईँहरूको पार्टीको सिनियर त्यहाँको उपाध्यक्ष जित्नु भएको मान्छे
होइन। उपाध्यक्ष जानु भएको छ उहाँ होइन, अब उहाँलाई केही लाग्यो होला त्यो कुरा, पुगिसक्नु भएको छ, उहाँलाई केही लाग्यो होला, उहाँले केही देख्नु भयो होला होइन।
पुगिसक्नुभयो हेर्नुहोस्,
मैले त उहाँलाई भनिरहेको छु त्यो कुरा।
तर तपाईँहरू विरोध गरेर बसिरहनु भएको छ।
यो अलि तात्पर्य त मिलेको छैन, अलिक छलफल गरौँ भनेको छ, छलफल गर्न चाहनु भएको छैन। उहाँले पनि आफ्नै सपना देख्नु भयो होला नि त। अब गठबन्धन भनेर लाग्नु भयो होला, ठिकै छ, लाग्न पाइयो नि त गठबन्धन कारणले। निर्वाचनको बेलामा एउटा प्रक्रियामा गठबन्धन भयो होला काङ्ग्रेससँग, फेरि पनि हुनुपर्छ भन्ने छ। जनताको आवाज उठाउँदा जोसँग कुरा मिल्छ उहीसँग गठबन्धन हुन्छ माओवादीको।
त्यही हो राजनीति।
मैले बुझेको कुरा यही हो।
अब रोशी गाउँपालिकालाई राम्रो अरूभन्दा नमुना बनाउनको लागि चाहिँ तपाईँहरू यसै गरी बहिष्कार विरोध गरिरहने कि समन्वय सहकार्य गरेर अगाडि बढ्ने?
त्यो हुन्न, त्यो हुन्न। बहिष्कार समन्वयन सहकार्य पनि गरिन्छ। हामीले समन्वयन सहकार्य गर्दा उहाँहरूले पनि समन्वयन सहकार्य गर्न जान्नुपर्दछ होइन। रोशी विगतको रोशी होइन, नयाँ रोशी बनाउने, समृद्ध रोशी बनाउन। तर यो एनजिओ पाराले चाहिँ तपाईँको रोशीको सरकार चलाउनको निमित्त हेरियो भने समृद्ध रोशी अब विगत अर्को आउँदो 10 वर्षभित्र नै बन्दैन।
के पालिका अध्यक्ष चाहिँ एनजिओ फिल्डबाट आउनुभएको भनेर तपाईँले त्यसो भन्नुभयो?
पालिकाको अध्यक्षको मात्र देखिने त्यही देखिन्छ त। यस्तो बेलामा भ्रमण हुन्छ, यो बेलामा खर्च गरेर हिँड्ने कुरा हो यो भनेको भयो त।
भइसक्यो त, उहाँहरू गइसक्नुभयो।
त्यसको समीक्षा होला नि त इतिहासमा, छलफल होला नि त त्यो कुरा।
अब छलफल गरेर के गर्ने? तपाईँहरूले पनि बिल पास गरिदिने कार्यपालिकाबाट तालिम पड्काएर।
ठिकै छ, म अल्पमतमा परौँला, मेरो नोट अफ डिसिसन त मैले लेख्न पाउँछु होला नि त, पाउँछु होला नि त त्यो कुरा। त्यसको पनि इतिहासमा मूल्याङ्कन होला नि त।
आज गाउँपालिकाका प्रमुख उपप्रमुखहरू अन्त ठाउँको अनुभव सिक्न जानु भएको छ। अन्त ठाउँको मान्छेलाई रोशी गाउँपालिकामा ल्याउनको लागि तपाईँहरूको भूमिका के रहन्छ?
मैले यति मात्रै भने उहाँहरूले के सिकेर आउनुहुँदो रहेछ, हामीलाई के सिकाउनुहुन्छ, हामी त्यो प्रतीक्षामा छौँ
उहाँहरूले ल्याएको चाहिँ चिज चाहिँ सिक्ने फेरि
होइन। के ल्याउनु रहेछ हेरौँ न, थाहा हुन्छ नि त्यो कुरा।
तपाईँहरू जाँदैन गएको मान्छेलाई किन सिकाउनु फेरि?
आज गएर ए चाहिँ मित्र, आज चाहिँ गएर एक दिनमा गएर उहाँले चाहिँ चकाचक रोशी समृद्ध बनाउने के सिकेर आउनु रहेछ, म पनि हेरौँ नि त त्यो कुरा। मानौँला उहाँलाई, मैले त्यो टिमलाई म त माला फुलमाला लाउँला, मैले विरोधको निमित्त विरोध गरेको होइन त्यो कुरा।
नयाँ कुरा ल्याउनु भयो भने
नयाँ कुराले के ल्याउनु हुँदो रहेछ हेरौँ नि त। समृद्ध रोशी बनेछ स्वीकार लागौँ त के भयो त, गइएन ल गल्ती नै गरेछ भने स्वीकार नि त, होइन भने यो समय सन्दर्भ होइन है भन्ने मात्रै मेरो जोड हो।
अलि पछि भएको भए चाहिँ तपाईँहरू पनि जानुहुन्थ्यो।
अलि पछि भएको कार्यपालिकाले निर्णय गरेको सबैको एकरूपता भएको भए एकरूपतामा जाँदाखेरि त एउटा खालको भिजन बन्थ्यो होला नि त। जाने कहाँ हो थाहा छैन, गर्ने के हो थाहा छैन, कहाँ पुगेर आउने थाहा छैन, कति दिनको टुर थाहा छैन, कति पैसा खर्च गर्ने थाहा छैन, को को कुन कुन गाडीमा जाने त्यो कुरा थाहा छैन। ल है भ्रमण चाहिँ आइदिनुहोस्, हामी चाहिँ भेडा बाख्रा हो, एकल फोन गरेर आइदिनुहोस् भन्ने बित्तिकै रुखु रुखु पछि लगाएर जानको निमित्त सबैको मान मर्यादा हुन्न, एउटा सिस्टममा छलफल हुनु पर्दैन।
अब
यत्रो कार्यपालिकाको सदस्य जनताको हिम्मत ल्याएर जितेको वडाको चाहिँ वडा अध्यक्षहरू तिनको मान हुँदैन। कम्तीमा पनि कार्यपालिकाको चाहिँ एउटा बैठक राखेर अथवा अध्यक्ष उपाध्यक्षले मात्रै पनि 12 जना वडा अध्यक्षलाई चाहिँ बोलाएर एकचोटि यति है भनेर कुराकानी गरिदिएको भए एउटा सहजताको वातावरण बन्थ्यो होला नि, त्यहाँबाट निष्कर्ष निस्किन्थ्यो होला नि। अहिले हामीले राखेको बर्खा टाइम यहाँ होइन, यो चाहिँ हिउँदे टाइममा मिलाएर जाउँ भन्ने कुरा सायद त्यहाँ सहमति हुन सक्थ्यो होला नि त।
हेर्नुहोस् त, काङ्ग्रेसबाट जितेकाहरू जति सबै जानुभयो, उहाँहरूले नयाँ कुरो सिकेर आउनुहुन्छ।
ठिक छ, पाइयो जानु।
अब तपाईँहरू चाहिँ क्रान्तिको कुरा गरी भयो नि।
हामी होइन, क्रान्तिको कुरा होइन, हामी यही हाम्रो घाँस दाउरा डोको डालो यी गरेका गाउँलेको कुरा सुन्नुला बसौँला, केही ठुलो कुरो भएन, गरौँला, जे छ त्यहीँबाट गर्ने कुरा हो।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको मिडिया मार्फत पनि रोशीको जनता, कटुन्जेको जनताको आवाजहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।